जङ्गल भयो भने साथीहरू, यता चाहिँ केरला हो साथीहरू, खोलाबाट छुट्टिएको छ। हेर्नु साथीहरू, कुहिरो तल तल झर्दै झर्दै आइसकेको छ साथीहरू। हे गाइस, सबैलाई नमस्कार। फेरि पनि म आइसकेँ नयाँ भ्लग लिएर गाइजहरू। हजुरहरूले देख्न सक्नुहुन्छ अहिले पनि बिहानको ठ्याक्क 6, 6:30 भइरहेको छ यहाँको करेन्ट टाइम साथीहरू। र हजुरहरूले देख्न सक्नुहुन्छ माथि पहाडमा कुहिरो लागिरहेको छ, हल्का जाडो छ र मेरो हल्का नाक पनि बजिरहेको छ साथीहरू। भोइस चाहिँ डिफ्रेन्ट आइरहेको छ, भोइसलाई बाल मतलब। यता तल हेर्न सक्नुहुन्छ स्विमिङ पुल साथीहरू। म चाहिँ यहाँ माथि छु साथीहरू, माथिबाट भिडियो सुट गरिरहेको छु। तपाईँहरूले भिडियो चाहिँ कुन देशदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा यसो जानकारी गराइदिनु होला साथीहरू। र मेरो भ्लग कतिजनाले मन पराउनुहुन्छ लाइक गरिदिनु होला र भिडियो राम्रो लाग्यो मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। म चाहिँ यो बस्ने ठाउँ आज चाहिँ म कम्पनीकै युनिफर्म लगाएर भिडियो गरिरहेको छु साथीहरू, किनभने मेरो ड्युटी स्टार्ट भएको छैन अहिले, एकछिनपछि हुन्छ 7 बजीबाट साथीहरू। त्यहाँभन्दा अगाडि हजुरहरूलाई यसो यहाँको भ्युजहरू देखाउँ भनेर हो साथीहरू। अब म चाहिँ अगाडिको क्यामेरा खोल्छु, त्यहाँ रहेको छ। त्यसपछि यो चाहिँ काठै काठको गेट हो, यहाँबाट चाहिँ हाम्रो अगाडि यता रिसेप्सन जाने बाटो भयो साथीहरू। यो चाहिँ स्विमिङ पुलको चाहिँ यो क्याफे। त्यसपछि यहाँबाट यसरी तल जाने टक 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 साथीहरू। त्यसपछि यो रहेको छ साथीहरू, स्विमिङ गर्नुभन्दा अगाडि ड्रेस चेन्जहरू गर्ने, स्विमिङ गरिसकेपछि चेन्जिङ रुम साथीहरू, वासरुम जे भने पनि। यहाँ चाहिँ टक्क उता बस्ने ठाउँ, टक्क राम्रो राम्रो विदेशी बोटहरू पनि ल्याएर लगाइएको छ साथीहरू। यो चाहिँ स्विमिङ पुलको सेप हेर्नु साथी, कस्तो दामी तालको सेप छ। यो चाहिँ स्विमिङ पुलको सेप हो साथीहरू। र हेर्न सक्नुहुन्छ उहाँ टाढा साथीहरू पुरा बादल ढाकिसकेको छ। अस्ति नैको भिडियोमा मैले भन्थेँ तलैसम्म ढाकिरहेको थियो, आज चाहिँ माथिबाट ढाक्दै ढाक्दै तल ओर्लिरहेको छ साथीहरू। हो कि हामी चाहिँ यहाँबाट यसरी बाहिर जाने ठाउँ हो भने यताको भ्युजहरू पनि हजुरले देख्न सक्नुहुन्छ। र हजुरहरूलाई म चाहिँ कुन ठाउँमा काम गर्ने भनेर हजुरहरूलाई म बोर्डै देखाउँछु, त्यसपछि हजुरहरूले गुगलमा सर्च गरेर हेर्न सक्नुहुनेछ। I love holistic eco resort and Ayurvedic retreat. यो चाहिँ यता केरला रहेको छ, यता कर्नाटक। यो चाहिँ बिचबाट एउटा खोला बग्छ, यो खोला चाहिँ यहाँबाट यसरी जाने। That is a swimming pool. पहिले यहाँको हरियाली त हेर्नु साथीहरू, ग्रिन ल्यान्ड, ग्रिन ग्रिन छ साथीहरू। र यो चाहिँ साथीहरू यहाँ रहेको स्विमिङ पुल हो साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ बिहानको भ्युज साथीहरू, स्विमिङ पुल टल्किरहेको छ, माथिको जङ्गलको भ्युज पनि स्विमिङ पुलको ऐनामा चम्किरहेको छ साथीहरू। एकदम ग्रिन छ साथीहरू यहाँको ठाउँ, ग्रिन ल्यान्ड ग्रिन ल्यान्ड साथीहरू। फुलहरू फुलिरहेका छन्, हेर्न सक्नुहुन्छ साथीहरू, रङ्गी चङ्गी फुलहरू फुलिरहेका छन्। यो चाहिँ एकदम आकाशलाई छुने डाँडाबाट कुहिरो तल झरिरहेको छ साथीहरू। यहाँको चाहिँ साथीहरू अहिले पनि हल्का सिमसिम पानी परिरहेको भएर पुरा ओइटी ओइटी भइरहेको छ लिप्सहरू पनि साथीहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँबाट ठुलो जङ्गल, सरी ठुलो खोला चाहिँ यहाँबाट बग्छ साथीहरू। यो त चाहिँ मैले भनिहालेँ हजुरहरूलाई कर्नाटक र यता चाहिँ केरला। त्यसपछि यहाँबाट चाहिँ बाहिर जाने बाटो गेट पनि पुरा काठले बनाएको साथीहरू, दामी छ। चाहिँ बस्ने ठाउँहरू भयो। यो चाहिँ स्विमिङ पुलको भ्यू साथीहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यसपछि यता पनि ठुलो जङ्गल छ साथीहरू, मैले तपाईँलाई पहिले पनि भनिसकेको छु। यो जङ्गलै जङ्गलले घेरिएको बिचमा चाहिँ टक्क लाएर स्विमिङ पुल बनाइएको छ साथीहरू, दामी तालले हो। मैले तपाईँहरूलाई देखाइसकेँ यहाँको ग्रिन ल्यान्ड। ल हेर्न सक्नुहुन्छ साथी, ग्रिन ल्यान्ड हो कि पुरा ग्रिन, खतरा ग्रिन छ नि साथीहरू। ल हेर्न सक्नुहुन्छ, यति हरियो छ नि,